मधेशमा 500 बोर्डिङ जडानको तयारी, स्थान पहिचान गर्न सीडीओलाई निर्देशन। विपद संकटग्रस्त क्षेत्र मधेश प्रदेशको समस्या समाधान संकटग्रस्त क्षेत्रमा सीडीओ र स्थानीय तहका प्रमुखसँग छलफल गरिएको छ। विपद संकटग्रस्त क्षेत्रमा भइरहेको गतिविधिको बारे गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको समन्वयमा बैठक मार्फत गृहमन्त्री रमेश लेखकले मधेसको हालको अवस्थाबारे जानकारी लिएका थिए। बैठकमा बोरिङ जडानका लागि स्थानको पहिचान गर्न सीडीओलाई गृहमन्त्रीले निर्देशन पनि दिएका छन्। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओली महोत्तरीको मैटीहाटी पुगेर मधेसमा तत्काल खानेपानी संकट समाधानका लागि 500 बोरिङ जडान गरिने बताएका थिए। प्राधिकरणका उपसचिव तथा सूचना अधिकारीका सुरेश सुनारका अनुसार भर्चुअल समन्वयात्मक बैठक मार्फत मधेश प्रदेशका 8 जिल्लाका स्थानीय तहका प्रमुख सीडीओहरू मार्फत सुक्याग्रस्त जिल्लाका भइरहेको गतिविधि र चाल्नुपर्ने कदमबारे गृहमन्त्रीले विशेष जानकारी लिएका थिए। शनिबारको बैठकमा गृहमन्त्रीले विपद संकटग्रस्त क्षेत्र घोषणा पश्चात जिल्लामा भइरहेका गतिविधि र चाल्नुपर्ने गतिविधिबारे सीडीओहरूले रिपोर्टिङ गरेका थिए। जलसंकटको समस्या केवल मधेसले मात्रै नभएर देशको समस्या भएको गृहमन्त्री तथा प्राधिकरण कार्य समितिका अध्यक्ष रमेश लेखकले स्पष्ट पारेका छन्। सरकारका सबै तह निकाय र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दात्री निकायहरूसँग समन्वय गरेर मधेसका जनताहरूको पीडामा मलहमपट्टि लगाउन सीडीओलाई उनले निर्देशन दिएका थिए। मधेसमा पानी नपरेर जनजीवन संकटग्रस्त भयो, जसले जनतामा खानेपानी, सिँचाइ लगायतका तमाम समस्याहरू देखा परेका छन्। गृहमन्त्री लेखकले बैठकमा भने, यो मधेसको मात्रै होइन, राष्ट्रिय समस्याका रूपमा सरकारले लिएको जनाएको छ। स्थानीय प्रदेश र संघ सरकारका निकायहरूसँग समन्वय गरेर जनताको घर घरमा खानेपानी पुर्याउन कुनै कसर बाँकी राख्न नराख्न गृहमन्त्रीले प्रमुख जिल्ला अधिकारीलाई कडा निर्देशन दिएका थिए। गृहमन्त्री लेखकले भने, मधेसको संकटग्रस्त क्षेत्रको समस्या समाधान गर्न तपाईहरू कुनै कसर बाँकी नराख्नु। सरकारी तथा निजी क्षेत्रसँग भएका स्रोत साधनहरूलाई प्रयोग गरेर समन्वयात्मक बैठक गर्नुहोस्। उनले मधेस संकटग्रस्त कालको मौका छोपेर काला बजारी गर्ने, पानी वितरणमा विभेद गर्नेलाई कडा निगरानी राख्न प्रशासनलाई निर्देशन दिएका थिए। सबै क्षेत्रको सहयोग लिनुहोस्। पानीको स्रोतमा कसैले मेरो हो अरूलाई पहुँच दिन हुन्न हुँदैन भन्ने उनले जानकारी दिनुभएको थियो। बस्तीहरूमा पिउने पानी पुर्याउनुहोस्, पिउने योग्य पानी वितरण गर्नुहोस्, खानेपानी वितरणमा विभेद नगर्नुहोस्, सबैलाई पहुँच हुने गरी खानेपानीको वितरण गर्न गृह मन्त्रालयले जिल्ला स्थित सुरक्षा निकायहरूले अनुरोध गरेको छ। गृहमन्त्रीले बैठकमा निर्देशन दिँदै खानेपानी वितरण र बोर्डिङ जडानमा जातीय धार्मिक भेदभाव हुन सक्छ, त्यसमा ख्याल र गम्भीर बन्नु, सबैलाई खानेपानीको व्यवस्थापन गर्नु। गृहमन्त्रीले तत्काल खानेपानी र सिँचाइको अवस्थाको पहिचान गर्न सीडीओलाई निर्देशन दिएको थियो। तत्काल खानेपानी स्रोत पहिचान गर्ने र पानीको स्रोत नभएको बस्तीमा ट्याङ्करको माध्यमबाट वितरण गर्नुहोस्। बोरिङ जडान भएको स्थानमा सबै काम छोडेर बिजुलीको तार पोल ट्रान्सफर्मर जडान गरेर तत्काल पिउने पानीको व्यवस्था गर्नु। जिल्लाका प्रहरी प्राधिकरणका कार्यालयहरूले स्रोत साधनबाट हुन सक्ने अवस्था नभए त्यसको जानकारी केन्द्रमा तुरुन्त गराउन सीडीओलाई गृहमन्त्री लेखकले निर्देशन दिएको थियो। उनले सीडीओलाई जिल्लाहरूको समस्या समाधान गर्न खानेपानीको कृषि र ऊर्जा तथा सिँचाइ मन्त्रालयका सचिवहरूसँग पनि समन्वय गरेर काम गर्न अनुरोध गरेको थियो। गृहमन्त्री लेखकले देशको जलवायु परिवर्तनको ठूलो विपदमा घटनाहरू भइरहेका अवस्थाको अध्ययन र पूर्व तयारीका साथ तयारी गर्न अवस्था गर्न गृहमन्त्रीले प्राधिकरण र तिनै तहका सुरक्षा निकायलाई निर्देशन दिएका थिए। अहिले वर्षा हुनुपर्ने हो, खोलामा बाढी आउनुपर्ने हो, तर बाढी आउनुपर्ने स्थानमा पानी नै पर्दैन। उता चीनमा पानी परेर बाढी आएर रसुवा त्यत्रो क्षति भएको थाहै छ।
उता मधेसमा पानी नपरेर धान रोपाई पनि भएको छैन, रोपेको पनि सुकिरहेको छ, उनले भने। नेपाल भूकम्प, बाढी, पहिरो, पानीको हाहाकार, डुहान, चट्याङ, आगलागी जस्ता विपदजन जोखिममा छ। हामीले स्थिति र परिस्थितिलाई ठिक ढङ्गले बुझ्नुपर्छ, त्यस्तै अनुसार सम्बोधन गर्नुपर्छ। प्राविधिकको प्रयोग गरेर जनतामा परेको पीडालाई तत्कालै सम्बोधन गर्न सरकार लागिरहेको गृहमन्त्री लेखकको दावी रहेको छ। हडतालमा सरकारले सबै शक्ति लगाएर जनताको जीवन रक्षा गर्न उनले भने। उनका अनुसार लुम्बिनी प्रदेशले पनि सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न माग भएको छ। त्यहाँ पनि पानी नपरेर अवस्था नाजुक छ, तर मधेसको भने यो मूल समस्या हो। गृह मन्त्रालयले मधेसका जिल्लाहरूमा सीडीओलाई खानेपानी र सिँचाइको समस्या समाधान गर्न आपतकालीन र दीर्घकालीन उपायहरू पहिचान गरेर रिपोर्टिङ गर्न भनिएको छ। सुरक्षा समितिको निकाय बैठक बसेर मधेसको समस्या समाधानका लागि तत्कालीन र दीर्घकालीन उपायहरू सोच्नुपर्छ र त्यसको नियमित जानकारी गृह मन्त्रालयमा पठाउनु गृहमन्त्री लेखकले भन्नुभएको छ। बैठकमा प्राधिकरणका कार्यकारी प्रमुख इन्द्रबहादुर दिनेश प्रसाद भट्ट प्राधिकरणले राष्ट्रसङ्घीय निकायहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू एवं रेड क्रसलाई आफ्नो कार्यक्रमहरू आवश्यकता अनुसार परिमार्जन गरी मधेसमा केन्द्रित गर्न अनुरोध गरिसकेको जानकारी दिनुभएको छ। बैठकमा मधेश प्रदेश सहित तराई अन्य 13 जिल्लाका सीडीओहरूको पनि सहभागिता थियो। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले सुकाग्रस्त मधेसका जिल्लाहरूले हवाई निरीक्षण गरेका थिए। साउन 8 गते मधेश प्रदेशलाई सरकारले सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। आदरणीय दर्शकहरू, हजुरले यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ ताजा न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।